काठमाडौँ जिल्ला अदालतमा विगत 2083 जेठको 27 गतेदेखि हेर्दा हेर्दैमा रही माननीय न्यायाधीश श्री तेजबहादुर खड्काज्यूको इजलासबाट आज कसुर ठहर आदेश भएको ठगी, सङ्गठित अपराध, लिखत कृत्य, राज्य विरुद्धको कसुर र यो चाहिँ संयुक्त एकीकृत कसुरको मुद्दा आज कसुर ठहर भएको छ। माननीय न्यायाधीश तेजबहादुर खड्काज्यूको इजलासबाट कसुर ठहर भएको मुद्दामा तीनवटा लगाउका मुद्दा समेत सामेल रहेको थिए। उक्त मुद्दाहरूमध्ये 080 C1 0637 Gajendra Budhathoki समेतको जाहेरले वादी नेपाल सरकार र प्रतिवादी बेचन झा समेत भएको मुद्दा हो। यो मुद्दामा प्रतिवादी बेचन झालाई ठगीको उद्योगतर्फ कसुर ठहर र अन्य मुद्दामा चाहिँ सफाइ हुने गरी कसुर ठहर भएको अवस्था छ भने अर्को लगाउको मुद्दा 079 C1 2271 जुन मुख्य मुद्दा हो, जसमा 30 जना प्रतिवादी रहेका थिए र 30 जना प्रतिवादी मध्येका फरार प्रतिवादीहरू अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, विनिता सामदेन लिम्बू, सुनिल बुढाथोकीको हकमा उहाँहरू फरार रहनुभएका कारणले उहाँहरूको हकमा मुल्तवीमा राख्ने आदेश भएको छ। त्यस्तै गरी हाजिर भएका प्रतिवादीहरू 22 जना हाजिर हुनुहुन्थ्यो। त्यो 22 जना प्रतिवादीहरूमध्ये कृत्यतर्फको कसुरमा प्रतिवादी टेक्ना रिजाललाई परिचय पत्र कृत्यतर्फ कसुर ठहर भएको छ। त्यस्तै गरी प्रतिवादीहरू केशव दुलाल र सानु भण्डारीको हकमा परिचय पत्र कृत्य तथा पन्थी कार्यदलको प्रतिवेदन कृत्यतर्फको कसुर ठहर भएको अवस्था छ। त्यस्तै गरी राज्य विरुद्धको कसुर, ठगी र सङ्गठित अपराधतर्फको कसुरमा प्रतिवादीहरू केशव दुलाल, इन्द्रजित राई, सानु भण्डारी, गोविन्द कुमार चौधरी, सागर राई, आङटावा शेर्पा, सन्देश शर्मा, टेकनारायण पाण्डे, टोपबहादुर रायमाझीलाई राज्य विरुद्ध कसुर, ठगी र सङ्गठित अपराधतर्फको कसुरमा कसुर ठहर भएको अवस्था छ। त्यस्तै गरी राज्य विरुद्धको कसुर, ठगी र सङ्गठित अपराधतर्फको मतियारतर्फ पनि कसुर ठहर भएको अवस्था छ। मतियारतर्फको कसुर ठहर हुने प्रतिवादीहरूमा बालकृष्ण खाँड, टेकना रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेललाई चाहिँ यो मतियारतर्फको कसुर ठहर भएको अवस्था छ। त्यस्तै गरी प्रस्तुत मुद्दा अर्थात् लिखत कृत्य, राज्य विरुद्ध कसुर, ठगी र सङ्गठित अपराधको मतियारतर्फको कसुरमा सफाइ पाउने प्रतिवादीहरूमा रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधर, आशिष बुढाथोकी हुनुहुन्छ। र लगाउको मुद्दा 080 C1 9425को मुद्दा पनि यसै साथ आज कसुर ठहर भएको अवस्था छ। धन्यवाद।
अब यो कसुर चाहिँ कहिले भनेको सजाय चाहिँ कहिले हुन्छ?
सजाय निर्धारण चाहिँ असारको 29 गते सजाय निर्धारणको अर्को पेशी चढ्छ, त्यो पेशीमा चाहिँ यसको फाइनल फैसला आउँछ।
फरार प्रतिवादीको चाहिँ के हुन्छ?
फरार प्रतिवादीको हकमा मुल्तवीमा रहेको अवस्था छ। पछि मुल्तवी जागेपछि उहाँहरूको हकमा फेरि चाहिँ।